यदि हाम्रो प्लानिङ मोबाइल किन्ने रहेको छ भने हामीले सोध्छौँ कि कुन ब्रान्डको मोबाइल किन्ने, कस्तो प्रकारको मोबाइल किन्ने, जस्तै स्यामसुङ ब्रान्डको किन्ने कि ओप्पो ब्रान्डको किन्ने कि भिभो ब्रान्डको किन्ने कि नोकियाको किन्ने कि साउमीको किन्ने कि अनेक ब्रान्डहरू रहेका छन्। कुन ब्रान्डको मोबाइल किन्ने, कस्तो प्रकारको मोबाइल किन्ने र कुन कुन फिचर स्पेसिफिकेसन रहेको मोबाइल राम्रो हुन्छ, त्यसको बारेमा हामीले जान्न खोज्छौँ पक्कै पनि। आउनु साथीहरू, आजको यो भिडियोमा म केही टिप्स लिएर उपस्थित भएको छु, जुन टिप्सको माध्यमबाट तपाईँले जान्न सक्नुहुन्छ कस्तो प्रकारको मोबाइल तपाईँले किन्नुपर्ने हुन्छ। यो चिजले तपाईँलाई गाइड गर्नेछ। पक्कै पनि यदि जान्न चाहनुहुन्छ कि मोबाइल किन्दाखेरि के के कुरामा ध्यान दिनुपर्छ भने यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। नमस्ते, म हुँ औनिक र अहिले तपाईँहरूले हेर्दै हुनुहुन्छ औनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई सब्सक्राइब गर्नुहोला साथीहरू, मेरो रिक्वेस्ट रहेको छ। र त्यस्तै नै यो भिडियोलाई तपाईँहरूले लाइक गरिदिनु होला र सोसल मिडियाहरूमा पक्कै पनि सेयर गरिदिनु होला। यहाँसँग कुनै पनि कमेन्ट छ भने, यहाँसँग कुनै जिज्ञासा छ भने पक्कै पनि यो भिडियोको कमेन्टमा तपाईँले लेख्न नबिर्सिनुहोला। अब आजको विषयवस्तुतिर लागौँ। हामीले स्मार्टफोन किन्दाखेरि हामीले धेरै कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ, जस्तै बिल्ड क्वालिटी रहेको छ, डिस्प्ले रहेको छ, रेजुलेसन रहेको छ, त्यस्तै मोबाइलको क्यामेरा रहेको छ, प्रोसेसर रहेको छ, त्यस्तै गरिकन यहाँ चाहिँ ऱ्यामको कुरा आउँछ, त्यस्तै गरिकन यहाँ चाहिँ स्टोरेजको कुरा आउँछ र ब्याट्रीको कुरा आउँछ। यी सम्पूर्ण कुराहरूमा हामीले ध्यान दिनुपर्ने हुन्छ। साथीहरू, म वान बाई वान यहाँहरूलाई टिप्स दिन गइरहेको छु, तर अन्तिम टिप्स चाहिँ पक्कै पनि नछोड्नुहोला, नछुटाउनुहोला। किन भन्दाखेरि हाम्रो मोबाइलमा सबभन्दा महत्त्वपूर्ण पार्ट कुन हुँदो रहेको छ, हाम्रो मोबाइलमा सबभन्दा महत्त्वपूर्ण चिज के हुँदो रहेको छ, जसलाई हेरेर तपाईँले चाहिँ मोबाइल किन्नुपर्ने हुन्छ, त्यो चाहिँ म अन्तिम बुन्दामा प्रस्तुत गर्नेछु पक्कै पनि। त्यस कारणले यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। आउनु साथीहरू, आजको पहिलो टिप्स रहेको छ नम्बर 1। नम्बर 1 मा म लिन चाहन्छु क्यामेरा। पक्कै पनि हामी सबैजनाले क्यामेरा मन पराउँछौँ पक्कै पनि, किनभने कहीँ हामी घुम्न गयो भने फोटो क्लिक गर्छौँ, भिडियो पनि सुट गर्छौँ। अब हामीले के बुझ्नुपर्ने हुन्छ भने कस्तो प्रकारको क्यामेरा, कस्तो प्रकारको मोबाइल किन्दाखेरि पक्कै पनि फोटो हामीले राम्रो क्लिक गर्न सक्छौँ र भिडियो राम्रो सुट गर्न सक्छौँ। जस्तै कि हामीले मार्केटमा जाँदाखेरि सबभन्दा पहिले महत्त्वपूर्ण कुरा के रहेको छ, हामी के भन्छौँ भने ल कति मेगा पिक्सेलको क्यामेरा रहेको छ त, कतिको 12 को छ कि 13 को छ कि 16 को छ कि मेगा पिक्सेल, 48 मेगा पिक्सेलको छ कि, हामी मेगा पिक्सेल मात्र हेर्छौँ र जति बढी मेगा पिक्सेल हुन्छ त्यति राम्रो फोटो क्लिक हुन्छ, त्यति राम्रो भिडियो सुट हुन्छ भन्ने हाम्रो विश्वास रहेको हुन्छ पक्कै पनि। तर एउटा कुरा हामीले के बुझ्नुपर्ने हुन्छ भने जस्तै कि 12 मेगा पिक्सेलको, 13 मेगा पिक्सेलको, 16 मेगा पिक्सेलको क्यामेरा रहेको छ, तर त्यसको सेन्सर कस्तो रहेको छ त? मेगा पिक्सेल कम भए पनि यदि सेन्सर सुपर छ भने, राम्रो छ भने पक्कै पनि तपाईँले चाहिँ राम्रो फोटो क्लिक गर्न सक्नुहुन्छ, राम्रो भिडियो तपाईँले सुट गर्न सक्नुहुन्छ। तर मेगा पिक्सेल मात्र भएर हुँदैन, सेन्सर यदि लो क्वालिटीको छ भने हाम्रो फोटो पक्कै पनि राम्रो आउँदैन र भिडियो पनि राम्रो सुट हुँदैन। त्यस कारणले गर्दाखेरि हामीले कुनै पनि मोबाइल किन्दाखेरि क्यामेराको मेगा पिक्सेल जति छ, 12, 13, 16 जे भए पनि हाम्रो क्यामेराको चाहिँ एकदम नै त्यो सेन्सर राम्रो क्वालिटीको हुनुपर्छ, राम्रो हुनुपर्छ। त्यो हेरेर तपाईँले पक्कै पनि मोबाइल किन्नुहोला। त्यस्तै न अर्को कुरा के रहेको छ भने त्यो क्यामेरामा जुन मोबाइल किन्दै हुनुहुन्छ त्यो क्यामेरामा नाइट फिचर छ कि छैन। यदि नाइट फिचर छ भने धेरै राम्रो हुन्छ। पहिले नाइट फिचर आउँदैन थियो, तर अहिले लगभग मोबाइलहरूमा नाइट फिचर आउँछ पक्कै पनि। नाइट फिचर भयो भने कम लाइटमा तपाईँले लो लाइटमा चाहिँ एकदमै राम्रो फोटो क्लिक गर्न सक्नुहुन्छ र भिडियो पनि तपाईँले सुट गर्न सक्नुहुन्छ। त्यस्तै अर्को फिचर रहेको छ त्यो क्यामेरामा चाहिँ यस फिचर छ कि छैन। जस्तै कि पहिले फिचर पनि आउँदैन थियो, तर अहिले लगभग धेरै मोबाइलहरूमा क्यामेरामा चाहिँ तपाईँको फिचर आउँछ। आइएसको फुल फर्म हुन्छ इलेक्ट्रोनिक इमेज स्टेबिलाइजेसन। जस्तै कि पहिले के हुन्थ्यो भने हामीले आफ्नो हात हलाएर अथवा क्यामेरा हलाएर फोटो खिच्थ्यो भने फोटो हलेको जस्तो आउँथ्यो, क्लियर आउँदैन थियो पक्कै पनि। त्यस्तै नै हामीले क्यामेरा हलाएर भिडियो सुट गर्दाखेरि पक्कै पनि त्यो भिडियो एकदमै सेक्की हुन्थ्यो, हलेको जस्तो हुन्थ्यो। तर यदि तपाईँको मोबाइलको क्यामेरामा यस फिचर छ भने पक्कै पनि तपाईँले आफ्नो हातलाई हलाएर पनि, क्यामेरालाई हलाएर पनि तपाईँले फोटो क्लिक गर्नुहुन्छ भने स्ट्यान्ड जस्तो फोटो आउँछ पक्कै पनि, नहलेको जस्तो, र भिडियो पनि तपाईँले एकदम मजाको पाउन सक्नुहुन्छ। त्यति सेकी भिडियो हुँदैन, एकदम मजाको भिडियो तपाईँले एक्सपिरियन्स बटुल्न सक्नुहुन्छ त्यो भिडियो हेर्दाखेरि। त्यसै कारणले गर्दाखेरि यी कुराहरूमा सानोतिनो कुराहरू हो, तर यो कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ क्यामेराको बारेमा। त्यस्तै दोस्रो टिप्स रहेको छ डिस्प्लेको बारेमा। जस्तै कि हामीले आफ्नो मोबाइल किन्दाखेरि डिस्प्ले पनि राम्रो हुनुपर्छ, किन भन्दाखेरि हामी फिल्म हेर्छौँ, त्यस्तै नै हामीले भिडियो हेर्छौँ र त्यो एक्सपिरियन्स राम्रो हुनुपर्छ, सुपर हुनुपर्छ। जस्तै कि तपाईँले तीन प्रकारको डिस्प्ले पाउन सक्नुहुन्छ, जस्तै कि टिएफटी पाउन सक्नुहुन्छ, त्यस्तै नै तपाईँले आइपिएस एलसिडी पाउनुहुन्छ र त्यस्तै नै सुपर एमोलेड तपाईँले डिस्प्ले पाउन सक्नुहुन्छ। यसमा यहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने लगभग तपाईँले बजेट फोन किन्नुहुन्छ भने आइपिएस एलसिडी भएको पक्कै पनि तपाईँले मोबाइल चाहिँ किन्नुहोला राम्रो डिस्प्लेको लागि। र साथीहरू, तपाईसँग टन्न बजेट छ भने पक्कै पनि तपाईँले जस्तो प्रकारको फिचर भएको मोबाइल चाहिँ किन्न सक्नुहुन्छ, तर बजेट फोन तपाईँले किन्दाखेरि यो कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। त्यस्तै गरिकन तेस्रोमा रहेको छ रेजुलेसन। वास्तवमा हामीले मुभी हेर्दाखेरि गुड एक्सपिरियन्सको लागि र एकदमै मजाको एक्सपिरियन्सको लागि तपाईँले चाहिँ रेजुलेसनमा पनि ध्यान दिनुपर्ने हुन्छ। जस्तै कि तपाईँले एचडी पाउन सक्नुहुन्छ 720p मा र त्यसमा तपाईँले एफएचडी फुल एचडी तपाईँले पाउन सक्नुहुन्छ 1080p मा र त्यसमा तपाईँलाई एउटा फुल एचडी भन्दा माथिको। त्यसमा तपाईँले बजेट फोन किन्दाखेरि कम्तीमा तपाईँले लो प्राइसमा लिनुहुन्छ भने पक्कै पनि तपाईँले कम्तीमा रेजुलेसन कति छ त्यो पनि हेर्नुहोला। तर सकेसम्म तपाईँले 1080p भन्दा मुनिको नलिनुहोला, तपाईँले फुल एचडी 1080p सम्मको लिनुहोला र त्योभन्दा माथि छ भने त झनै राम्रो भयो। त्यस्तै गरिकन चौथो टिप्स रहेको छ मोबाइलको ब्याट्री। जस्तै कि हामीले के सोच्छौँ भन्दाखेरि जति बढी एमएचको ब्याट्री हुन्छ त्यति नै चार्ज टिक्छ त्यसमा, त्यो त एकदमै साँचो कुरा हो। तर हामीले के ध्यान दिनुपर्ने हुन्छ, नर्मली तपाईँले मोबाइल किन्दाखेरि कम्तीमा हाम्रो मोबाइलको एमएच चाहिँ 4000 एमएचको ब्याट्री चाहिँ हुन एकदम नै जरुरी छ। त्योभन्दा मुनि लिनुहुन्छ भने खासै ब्याट्री टिक्दैन। तर एउटा कुरा अर्को कुरा के ध्यान दिनुपर्ने हुन्छ भने 4000 एमएच भन्दा पनि बढी एमएचको ब्याट्री किन्नुहुन्छ भने, जस्तै 5000 एमएचको ब्याट्री, 6000 एमएचको ब्याट्री किन्नुहुन्छ भने पक्कै पनि त्यसमा चाहिँ यदि फास्ट चार्जिङ सिस्टम छैन भने पक्कै पनि हाम्रो मोबाइल चाहिँ एकदमै ढिलो चार्ज हुन्छ हैन, लगभग 2.5 घन्टा 3 घन्टामा चार्ज हुन जान्छ, एकदमै बोर लागेर आउँछ। त्यस कारणले गर्दाखेरि यदि फास्ट चार्जिङ छैन भने तपाईँले 4000 एमएचको ब्याट्री किन्न सक्नुहुन्छ र सकेसम्म अहिले त सम्पूर्ण मोबाइलहरूमा फास्ट चार्जिङको सपोर्ट हुन्छ नै र तपाईँले बढी एमएचको ब्याट्री किन्नुहुन्छ भने त्यसमा चाहिँ फास्ट चार्जिङको सपोर्ट हुनुपर्छ, त्यो कुरा तपाईँले बुझ्नुहोला पक्कै पनि। अब अर्को टिप्स रहेको छ ऱ्याम कति हुनुपर्छ त। जस्तै सिम्पली हामीले मोबाइल किन्दाखेरि तपाईँले देख्न सक्नुहुन्छ 2 जीबी ऱ्याम भएको, 3 जीबी ऱ्याम भएको, 4 जीबी ऱ्याम भएको र 6 जीबी 8 जीबी ऱ्याम भएको मोबाइलहरू तपाईँले मार्केटमा पाउन सक्नुहुन्छ। तर कम्तीमा हाम्रो मोबाइलमा 4 जीबीको ऱ्याम त हुनै पर्ने हुन्छ। किन भन्दाखेरि यदि तपाईँले गेम खेल्नुहुन्छ भने अथवा तपाईँले कुनै फिल्म हेर्नुहुन्छ भने, एप्लिकेसन चलाउनुहुन्छ भने, ह्याप्पी एप्लिकेसन चलाउनुहुन्छ भने कम्तीमा तपाईँले बजेट फोन किन्दाखेरि 4 जीबीको ऱ्याम भएको पक्कै पनि किन्नुहोला। त्यस्तै नै अर्को टिप्स रहेको छ मोबाइलको इन्टरनल स्टोरेज। अब इन्टरनल स्टोरेजको बारेमा कुराकानी गर्दाखेरि, रोमको बारेमा कुराकानी गर्दाखेरि अहिले देख्न सक्नुहुन्छ 32 जीबी, त्यस्तै नै 64 जीबी भएको इन्टरनल स्टोरेज भएको मोबाइलहरू आइरहेको छ मार्केटमा। यो त तपाईँको चोइसमा भर पर्छ, तपाईँले कति जीबीको तपाईँलाई आवश्यकता छ इन्टरनल स्टोरेज, त्यो त आफ्नो चोइसमा भर पर्छ। तर 32 जीबीको भए पनि 64 जीबीको भए पनि तपाईँले एउटा कुरा के हेर्नुपर्ने हुन्छ, जुन मोबाइलमा एक्सपेन्डेबल मेमोरी हुन्छ त्यो कतिको छ त, त्यो पनि राम्रो हुनुपर्छ। 256 जीबीको छ कि 512 जीबीको छ कि त्यो पनि कुरा हेर्नुहोला। जति बढी छ त्यति राम्रो हुन्छ। त्यस कारणले गर्दाखेरि जुन एक्सपेन्डेबल मेमोरी हुन्छ त्यो पनि हेर्नुहोला पक्कै पनि मोबाइल किन्दाखेरि। त्यस्तै गरिकन सातौँ टिप्स रहेको छ बिल्ड क्वालिटी। बिल्ड क्वालिटीमा तपाईँले के हेर्न सक्नुहुन्छ भने मोबाइलको ब्याक पार्ट हुन्छ नि त्यो हेर्न सक्नुहुन्छ। जस्तै कि तपाईँले प्लास्टिकको हेर्न सक्नुहुन्छ, तीन प्रकारको देख्न सक्नुहुन्छ, प्लास्टिकको रहेको हुन्छ अथवा ग्लासको रहेको हुन्छ अथवा मेटलको रहेको हुन्छ। प्लास्टिकको हुँदाखेरि के बेफाइदा हुन्छ र के फाइदा हुन्छ भन्दाखेरि हामीले बुझ्न सक्छौँ। जस्तै प्लास्टिक बिल्ड रहेको छ भने त्यो माथिबाट झर्दाखेरि पक्कै पनि हाम्रो मोबाइल फुट्दैन, त्यो चाहिँ प्लास्टिकको हुन्छ। तर चाहिँ एउटा कुरा के हुन्छ भने त्यो स्क्रेच बढी लाग्छ त्यसमा र धुलोहरू टाँसिन्छ, त्यो चाहिँ एकदमै नराम्रो कुरा हो। त्यस्तै नै तपाईँले ग्लासको किन्नुहुन्छ भने ग्लासमा के हुन्छ भन्दाखेरि तपाईँले त्यसमा चाहिँ स्क्रेच लाग्दैन पक्कै पनि। र तर एउटा कुरा नराम्रो पक्ष के रहेको छ भने माथिबाट तल झऱ्यो भने पक्कै पनि त्यो ग्लास चाहिँ फुट्न सक्छ, त्यो चाहिँ डिमेरिट रहेको छ। तर तपाईँले ग्लास बिल्डको मोबाइल किन्नुहुन्छ भने पक्कै पनि हातमा समात्नलाई पनि मजाको कम्फोर्टेबल हुन्छ र तपाईँले लुक पनि राम्रो देख्न सक्नुहुन्छ। त्यस्तै नै अर्को रहेको छ मेटल बिल्ड। मेटल बिल्डमा के हुन्छ भने हाम्रो मोबाइल तात्न सुरु गर्छ, त्यो चाहिँ नराम्रो पक्ष हो। जस्तै तीनवटामा हामीले सेलेक्सन गर्दाखेरि प्लास्टिक सेलेक्सन गर्ने कि ग्लास सेलेक्सन गर्ने कि मेटल सेलेक्सन गर्ने कि, यसमा चाहिँ म यहाँलाई के रिकमेन्ड गर्छु भने पक्कै पनि तपाईँले ग्लास बिल्ड मोबाइल चाहिँ किन्नुहोला। त्यस्तै गरिकन आठौँ टिप्स अथवा अन्तिम टिप्स रहेको छ मोबाइलको प्रोसेसर। वास्तवमा मोबाइलको प्रोसेसर धेरै नै महत्त्वपूर्ण पार्ट रहेको छ हाम्रो मोबाइलमा। किन भन्दाखेरि हामीले मोबाइल चलाउँदाखेरि मोबाइल ह्याङ नहोस्, त्यस्तै नै हामीले गेम खेल्दाखेरि ल्याग नहोस्, पक्कै पनि राम्रो एक्सपिरियन्समा तपाईँले गेम चलाउन सक्नुहुन्छ। त्यस्तै नै तपाईँले मोबाइललाई चलाउँदाखेरि अपरेट गर्दाखेरि एकदमै इजिली तपाईँले अपरेट गराउन सक्नुहुन्छ विदाउट एनी प्रब्लम, ल्याग नहोस्, ह्याङ नहोस् पक्कै पनि। यदि तपाईँको मोबाइलको प्रोसेसर एकदम नै सुपर र राम्रो छ भने पक्कै पनि तपाईँले गेममा राम्रो एक्सपिरियन्स पाउन सक्नुहुन्छ, इन्जोय गर्न सक्नुहुन्छ र लाइभ बस्दाखेरि पनि राम्रो एक्सपिरियन्स पाउन सक्नुहुन्छ र त्यस्तै नै मोबाइल चलाउँदाखेरि मोबाइल ह्याङ हुँदैन, धेरै नै मजाको हुन्छ। त्यस कारणले गर्दा महत्त्वपूर्ण पार्ट रहेको छ प्रोसेसर। अब प्रोसेसरको बारेमा बुझौँ। जस्तै कि प्रोसेसर विभिन्न प्रकारको हुन्छ, तपाईँले देख्न सक्नुहुन्छ। जस्तै कि धेरै पपुलर प्रोसेसरको बारेमा कुराकानी गर्छौँ। जस्तै कि तपाईँले क्वालकमको, स्न्यापड्र्यागनको प्रोसेसरहरू एकदम नै फेमस रहेको छ, अहिले पपुलर रहेको छ। विशेष बजेट फोनहरूमा तपाईँले युज भएको देख्न सक्नुहुन्छ, विशेषभन्दा विशेष फोनहरूमा युज भइरहेको छ। र त्यस्तै नै तपाईँले मिडियाटेकको पनि प्रोसेसर एकदमै फेमस रहेको छ, पपुलर रहेको छ, जुन विभिन्न फोनहरूमा तपाईँले पाउन सक्नुहुन्छ अहिले। त्यसपछि तपाईँले केही ब्रान्डहरूको आफ्नै प्रोसेसर देख्न सक्नुहुन्छ, जस्तै स्यामसुङको इजिनोस प्रोसेसर रहेको छ, उसको आफ्नै हो। त्यस्तै नै एप्पल कम्पनीको, त्यस्तै नै तपाईँले ओनर कम्पनीहरूको आफ्नै आफ्नै चाहिँ प्रोसेसर रहेको हुन्छ। अब चाहिँ अर्को कुरा के आउँछ भन्दाखेरि यदि तपाईँले gaming experience super and super बनाउन चाहनुहुन्छ भने पक्कै पनि तपाईँले यो प्रोसेसरहरूमा ध्यान दिनुपर्ने हुन्छ। तपाईँले क्वालकमको स्न्यापड्र्यागनको 675 अथवा 710 तपाईँले प्रोसेसर भएको मोबाइल किन्न सक्नुहुन्छ र त्यसमा चाहिँ तपाईँले राम्रो गेमिङ एक्सपिरियन्स पाउन सक्नुहुन्छ र मजा लिन सक्नुहुन्छ। लगभग यी प्रोसेसरहरू भएको स्मार्टफोन तपाईँले 25,000 को भित्रमा मजाले किन्न सक्नुहुन्छ। त्यस्तै नै दोस्रो रहेको छ मिडियाटेक। मिडियाटेक कम्पनीको प्रोसेसर छ भने त्यो पनि राम्रो हुन्छ, तर चाहिँ मिडियाटेकको लगभग P60 र P70 भएको पक्कै पनि तपाईँले चाहिँ प्रोसेसर भएको मोबाइल किन्नुहुन्छ भने तपाईँले gaming experience super and super पाउन सक्नुहुन्छ र इन्जोय गर्न सक्नुहुन्छ। मिडियाटेकको प्रोसेसर P60 र P70 भएको मोबाइलहरू पनि तपाईँले चाहिँ लगभग 25,000 को भित्रमा किन्नु सक्नुहुन्छ। त्यस्तै साथीहरू, यी टिप्सहरू यदि तपाईँले फलो गर्नुहुन्छ भने बजेट फोनमा तपाईँले यी राम्रो क्वालिटी पाउन सक्नुहुन्छ भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।